नानीहरू, बाबुहरू, हाम्रो आँखाको तीनवटा लेयर हुन्छन् है त, तीनवटा लेयर हुन्छन्। हेर्ने त, आइबलका लेयर तीनवटा हुन्छन् है। सो सबैभन्दा बाहिरकोलाई भनिन्छ फाइब्रस लेयर। अनि हेर्ने त, यो फाइब्रस लेयर बनाउँछ कोर्निया र स्क्लेराले गर्दा है। कोर्निया र स्क्लेराबाट बन्छ फाइब्रस लेयर। बिचकोलाई भनिन्छ भस्कुलर लेयर। नानी बाबुहरू, बिचकोलाई भस्कुलर लेयर भनिन्छ किनकि ब्लड सप्लाई एकदम धेरै हुन्छ है त। सो हाई ब्लड सप्लाई हुने भएका हुनाले भस्कुलर लेयर भनियो। अर्को भाषामा एकैचोटि भन्दाखेरि युभिया पनि भनिन्छ। नानीहरू, युभिया भन्नाले तीनवटा कुरालाई बुझिन्छ, आइरिस, सिलियरी बडी र कोरोइड। यो आइरिस, सिलियरी बडी र कोरोइडलाई एकैचोटि भन्दाखेरि युभिया भनेर भन्ने। त्यसैले यो लेयरलाई कसै कसैले युभियल लेयर भन्छन् अथवा भस्कुलर लेयर पनि भन्छन्। अब क्वेसन सोध्छ इनरमोस्ट लेयर is भनेर। नानी बाबुहरू, आइबलको innermost layer is retina, केटिना retina, okay, केटिना रे रेटिना। अब हेर है, यो रेटिनालाई कसै कसैले नर्भस लेयर पनि भन्छन्, किनकि रेटिनासँग नर्भ जोडिएको हुन्छ। कुन नर्भ नानी बाबुहरू ल भन्ने? व्हाइट बोर्डै त हो नि यो सृजना, के भनेको तिमीले? व्हाइट मात्रै लेखिराखेको छु नि, हेर त। ओके, अप्टिक नर्भ हैन, अप्टिक नर्भ हुन्छ भनेपछि त्यहाँ अप्टिक नर्भ हुन्छ, त्यसैले यसलाई नर्भस लेयर भनेर भनिएको है त। So innermost layer of eye is retina, सबैभन्दा भित्रको लेयर हो रेटिना, अनि अप्टिक नर्भ हुन्छ त्यहाँ। ओके, अब यहाँ हेरौँ है ल, सबैभन्दा outer most layer is cornea. सबैभन्दा outer most layer is cornea, सबैभन्दा बाहिरको लेयर हो कोर्निया है त। नानीहरू हेर त, तिम्रो आइबलको लोकेसन, हाम्रो आइबल कहाँ हुन्छ भनेर भन्यो भने आइबलको लोकेसन हो अर्बिट अथवा अर्बाइटल क्याभिटी पनि भनिन्छ। यो आँखाको डल्लो रहेको ठाउँ छ नि भित्र यस्तो खाल्डो हो, त्यो खाल्डोलाई अर्बिट भनेर भनिन्छ। ओके, अर्बिट अथवा अर्बाइटल क्याभिटी है। अनि हेर, आँखाको डल्लोको वेट हुन्छ लगभग 7 ग्राम जति। यहाँ हेर्ने है, ओके, ल हेर्ने है त, 7 ग्राम। ओके, वेट छ 7 ग्राम जति। अनि हेर्ने आइबलको डायमिटर हो लगभग 2.5 सेन्टिमिटर। यो हो हाम्रो आइबल है त। सो 7 ग्राम 2.5 सेन्टिमिटर। ल अब हामी एउटा एउटा लेयरको बारेमा भन्दै जान्छौँ है। नानी बाबुहरू, युभिया भनेको आइरिस, सिलियरी बडी र कोरोइड हो। ओके, ठिक छ। अब हेर्ने है त, आइरिस, सिलियरी बडी र कोरोइडलाई युभिया भनेर भनिन्छ। डायमिटर 2.5 सेन्टिमिटर। ल मलाई भन्ने त, तिम्रा बडीमा 2.5 सेन्टिमिटर के के हुन्छन् होला? ल भनौँ है त, तिम्रो बडीमा नानी बाबुहरू हेर त, तिम्रा बडीमा 2.5 सेन्टिमिटरहरू के के हुन्छन् होला त? एउटा त भने मैले आइबलको डायमिटर, हेर्ने त, एउटा भने मैले आइबलको डायमिटर। Okay, very good. अनि हेर्ने नानी बाबुहरू, यता हेर कति रमाइलो छ, आँखाको डल्लो जत्रो भजाइनाको प्वाल पनि त्यत्रो, भनेपछि भजाइनाको डायमिटर, नानीहरूको भजाइनाको डायमिटर पनि हुन्छ 2.5 सेन्टिमिटर। भनेपछि आँखाको डल्लो जत्रो भजाइनाको प्वाल पनि त्यत्रै, अनि कानको प्वालको लम्बाइ पनि त्यत्रै। हेर है, कानको प्वालको लम्बाइ यसलाई भनिन्छ external auditory canal, external auditory canal, भजाइनाको प्वाल, कानको प्वाल। ओके, अनि त्यसपछि तिम्रा राइट ब्रोङ्कस, राइटतिरको ब्रोङ्कस हुन्छ 2.5 सेन्टिमिटर। यति जान्न पर्यो। ओके है त, यति जान्न पर्यो 2.5 सेन्टिमिटर है। ठिक छ, यति भन्दा बढी जान्न पर्दैन। ओके, ल मैले लेखेँ 5 सेन्टिमिटरहरू, 2.5 सेन्टिमिटर के के हुन्छन् भनेर है त। ओके ओके, ल अब हामी अगाडि जाउँ है त। ओके, ल ल अब सुरु गरौँ कोर्नियाबाट। अब सुरु गरौँ।
कोर्नियाबाट। सबैभन्दा आउटर मोस्ट लेयर कोर्निया। नानी बाबु हेर्ने त, यो कोर्निया सबैभन्दा बाहिरको लेयर हो। अनि हेर्ने, यो कोर्निया हुन्छ एभ्यास्कुलर है त, नन भ्यास्कुलर अथवा एभ्यास्कुलर। ल अब हेर, एभ्यास्कुलर भनेको ब्लड सप्लाई नभएको, तिम्रा कोर्नियामा ब्लड सप्लाई हुँदैन अनि त्यसपछि ट्रान्सप्यारेन्ट हुन्छ, किनकि कोर्नियाबाट लाइट छिरेर यसरी भित्र जानु पर्यो नि त होइन, आँखा भित्रभित्र जानु पर्यो। सो ट्रान्सप्यारेन्ट हुन पर्यो, एभ्यास्कुलर हुन पर्यो। अब मलाई भन त, कोर्निया एभ्यास्कुलर भएका हुनाले कोर्नियामा कहिले पनि ब्लड जाँदैन। अब कोर्नियामा ब्लड नजाने भएपछि के हुन्छ, कति रमाइलो हुन्छ हेर्ने त। फर इक्जाम्पल, कोही बाबुको कोर्निया गडबडी भयो रे। अब कोही बाबुको कोर्निया गडबडी भएपछि अब मैले मेरो कोर्निया निकालेर त्यो बाबुलाई दिएँ रे। अनि त्यो बाबुलाई दिएपछि त्यो बाबुको त्यो मैले दिएको कोर्नियामा ब्लड त जाँदैन। ब्लड नगएपछि बाबुको बडीको एन्टिबडीहरू, एन्टिजनहरूको कुरा आउँदैन त्यहाँ। अनि बाबुको बडीले थाहा पाउँदैन कि, बाबुको बडीले थाहा नै पाउँदैन यो कसको कोर्निया हो कसको कोर्निया हो, किनकि ब्लडै गएको छैन भने चाहिँ थाहा हुँदैन यो आफ्नै कोर्निया हो कि अर्काको कोर्निया हो भनेर। भनेपछि अब बाबुले त्यो कोर्निया 1000 वर्ष युज गर्न सक्छन्, तर हेर है, यदि मैले किडनी दिएँ भने त्यो किडनीमा त ब्लड जान्छ नि, अनि ब्लड गएपछि बाबुको बडीले थाहा पाउँछ कि ओहो यो त मेरो किडनी होइन रहेछ, यसलाई मैले रिजेक्ट गर्नुपर्छ, यसलाई मैले मेरो बडीबाट निकाल्न पर्छ भनेर अर्ग्यान रिजेक्सन हुन थाल्छ। भनेपछि अब हेर है त, कोर्नियालाई कहिले पनि अर्ग्यान रिजेक्सन नहुने, तिम्रो बडीले रिजेक्सन नगर्ने। त्यसैले अब हेर त, आँखा डोनेसन गर्दा, नेत्रदान गर्दा कोर्निया हाम्रो आँखाको कुन भाग दिइन्छ भनेर सोध्छ। आई डोनेसन गर्दा हामी कोर्निया डोनेसन गर्ने हो ल, पुरै आँखाको डल्लो डोनेसन गर्ने होइन नि त, पुरै आँखाको डल्लो दिने होइन, रेटिना दिने होइन, लेन्स दिने होइन, कोर्निया दिने हो है। सो I donation गर्दाखेरि कोर्निया दिइन्छ। कोर्निया डोनेसन गर्ने पद्धतिलाई केराटोप्लास्टी भनेर भनिन्छ। मिनिङ हेर त केराटोप्लास्टीको, नानी बाबुले त हेर्ने है। सो केराटो भनेको कोर्निया, केराटोको मिनिङ हो कोर्निया, प्लास्टिकको मिनिङ हो ट्रान्सप्लान्ट। भनेपछि कोर्निया ट्रान्सप्लान्ट गऱ्यौँ, केराटोप्लास्टी भनेर भनियो आई डोनेसनलाई। हेर त, आँखा डोनेसन गर्दाखेरि कोर्निया दिइन्छ किनकि कोर्नियामा ब्लड जाँदैन, त्यसैले सजिलो भयो है। अनि अब कोर्नियाका कतिवटा लेयर हुन्छन् भनेर सोध्छ, कोर्नियाका 5वटा लेयर हुन्छन् भनेर भन्नुपर्छ ल। कोर्नियाका 5वटा लेयर हुन्छन्। ओके, कोर्नियाका 5वटा लेयर हुन्छन्। 5वटा लेयरको नाम जान्न पर्दैन है त। कोर्नियाका कतिवटा लेयर भने 5वटा भन्ने, अनि नझुकिने नि फेरि यहाँ हेर्ने है। रेटिनाका कतिवटा लेयर हुन्छन् भनेर सोध्छ। नानी हेर्ने त, रेटिन tin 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 भनेको 10 10 10 10 10वटा लेयर। ओके, सो रेटिना 10वटा लेयर, रेटिना भने 10वटा, कोर्निया भने 5वटा। मान्छे मरेको लगभग 24 घन्टाभित्र है त, विदिन, अझ एकदम एक्ज्याक्ट त 6 घन्टा हो, एकदम टु the point exact भन्ने हो भने त 6 घन्टा हो, सबैभन्दा बेस्ट 6 घन्टा मानिन्छ। मान्छे मरेको 24 घन्टाभित्र कोर्निया निकाल्न सकिन्छ, बेस्ट 6 घन्टा भनिन्छ। कोर्निया निकाल्दाखेरि ओके बेस्ट चाहिँ 6 घन्टा होला। भगवती मैले भने हो, बुकमा 8देखि 12 घन्टा दिएको होला, एकदम बेस्ट चाहिँ 6 घन्टा होला, बेस्ट 6 घन्टा हो। अब तिमीलाई कुनै कुनै बुकमा 24 घन्टाभित्र भनेर दिएको हुन्छ है। सो 24 घन्टाभित्र, अब 24 घन्टाभित्र निकाल्न सकिन्छ। अनि यो निकाल्दाखेरि सबैभन्दा नजिकको रिलेटिभलाई सोधेर निकाल्न पर्छ। जस्तै कि सबैभन्दा नजिकको बिहा गरेको छ भने बुढी नजिकको हुन्छ, बिहा गरेको छैन भने बा आमा साथी के अरे दाइ भाइ अनि बल्ल त्यसपछि साथीहरू, सबभन्दा नजिकको रिलेटिभसँग सोधेर निकाल्न पर्छ। ओके, ल अब यो भयो कोर्नियाको बारेमा। Cornea is avascular, cornea is transparent. ल भन मलाई, कोर्नियाको इन्फ्लामेसनलाई के भन्ने होला नानी बाबुहरू भन त? कोर्नियाको इन्फ्लामेसनलाई भनिन्छ केराटाइटिस, किनकि केराटो भनेको कोर्निया हो, केराटो भनेको कोर्निया, त्यसैले कोर्नियाको इन्फ्लामेसन केराटाइटिस है त। ओके, केराटाइटिस। ल मैले स्लाइड चेन्ज गरेँ है।
अब हेर, त्योभन्दा भित्र हुन्छ स्क्लेरा। नानीहरू हेर त, भित्र त नभनौँ, छेउछेउमा आउटर लेयरमा स्क्लेरा हुन्छ। हेर्ने, sclera is white part of eye, okay? So हाम्रो आँखाको सेतो भाग हामी जे देख्छौँ, that is sclera. भनेपछि यस्तो हुँदो रहेछ। म एउटा फोटो बनाऊँ, यस्तो साङ्केतिक फोटो बनाउँछु ल। हेर्ने त, यो बिचमा यसरी कोर्निया छ, अनि यसरी बाहिरतिर यसरी स्क्लेरा छ, होइन? अगाडिबाट हेर्दाखेरि बनाइएको ल। हेर त, यो भित्रको यो कोर्निया भयो, अनि बाहिरको यो स्क्लेरा भयो है, स्क्लेरा भयो। अनि त्यसपछि यो भित्रको चाहिँ कोर्निया भनेर भन्यौँ। नानी बाबुहरू, तिमीले कोर्निया देख्दैनौ नि, तिमीले कहिले पनि कोर्निया देख्दैनौ, किनकि कोर्निया ट्रान्सप्यारेन्ट हुन्छ। यहाँबाट लाइट टुइँ छिरिहाल्छ, तिमीले देख्दैनौ। बरु के देख्छौ हेर त, यो कोर्निया भन्दा भित्रको आइरिस मात्रै देख्छौँ हामी है। हामी कोर्निया भन्दा भित्रको आइरिस देख्छौँ, त्यो आइरिसको बिचमा प्वाल हुन्छ, त्यो प्वाल पनि देख्छौँ, तर हामी कोर्निया देख्दैनौँ, किनकि कोर्निया पातलो एउटा पारदर्शक झिल्ली हुन्छ। अनि पारदर्शक हो, अनि पारदर्शक झिल्ली हुने भएकाले कोर्निया देखिँदैन। कोर्निया पारदर्शक हुन्छ, प्रकाश छिर्छ, त्यसैले हामी देख्दैनौँ। अब यो कोर्नियाको ठिक भित्रतिर आइरिस हुन्छ, अनि हामी आइरिस देख्छौँ है त। कोर्नियाको ठिक भित्र आइरिस हुन्छ, आइरिस देखिन्छ, त्यो आइरिसको प्वाल हुन्छ, त्यो प्वाल पनि देखिन्छ, प्युपिल भनेर भन्छौँ, प्युपिल। तर हामी कोर्निया देख्दैनौँ। अब हेर, कोर्निया नदेखे पनि के भयो त? यसको छेउछेउको सेतो भाग देखिन्छ। यही सेतो भागलाई स्क्लेरा भनेर भनिन्छ है त। भनेपछि अब मलाई भन त ल, हेर त, यो कोर्निया र स्क्लेरा बिचको भाग जुन छ नि, यो गोलो यो रेखा हो, यो कोर्निया। हेर्ने है, जहाँनिर कोर्निया सकिन्छ र जहाँबाट स्क्लेरा सुरु हुन्छ, यो कोर्निया र स्क्लेराको ठ्याक्क यो बोर्डर, यो बोर्डरलाई भनिन्छ लिम्बस। नानी बाबु, लिम्बस भनेको केही पनि होइन, लिम्बस भनेको कोर्निया जहाँनिर सकिन्छ र जहाँभन्दा बाहिर स्क्लेरा हो, त्यसलाई लिम्बस भनेर भनिन्छ। यसलाई मेडिकल भाषामा कोर्नियो स्क्लेरल जङ्सन पनि भनिन्छ। Okay, so limbus is corneo scleral junction. अनि हेर त, अघि मैले के भनेको थिएँ? तिम्रो कोर्निया भनेको एकदम पातलो झिल्ली हो, जहाँबाट लाइट भित्र छिर्छ अरे। सो कोर्निया एउटा सिसा जस्तो हो क्या, सिसा जस्तो। तिम्रो घरभित्र प्रकाश छिर्ने सिसाबाट हो कि होइन? त्यसो भए कोर्निया एउटा सिसा जस्तो हो भने यो लिम्बस भनेको सिसा अड्डिएको ठाउँ जस्तो हो। हेर त, कोर्निया एउटा सिसा जस्तो हो भने जहाँबाट लाइट भित्र छिरिरहेछ, अनि यो वरिपरिको लिम्बस भनेको सिसा अड्डाउने ठाउँ जस्तो हो। हो, अब तिम्रा घरमा सिसा अड्डाउने भनेको ऊ यस्तो बनाइदिएँ मैले, ल हेर त यी हो। अब तिम्रा घरमा लाइट छिर्नलाई तिम्रा घरमा सिसा अड्डाउने भनेको यस्तो वरिपरि बाहिर झ्यालले हो कि होइन? त्यसो भए लिम्बसलाई हामी अर्को भाषामा विन्डो अफ I पनि भन्छौँ है। लिम्बसलाई अर्को भाषामा विन्डो अफ I पनि भन्ने, किनकि यो विन्डोभित्र सिसा हुन्छ अथवा कोर्निया झिल्ली हुन्छ, त्यहीँबाट लाइट भित्र छिर्ने हो, सिम्पल छ। सो लिम्बस भनेको कोर्नियाको बाहिरको भाग हो, अनि कोर्नियालाई समातेर राख्यो लिम्बसले, सिसा समाते जस्तो झ्यालले, त्यसैले लिम्बसलाई विन्डो अफ I पनि भनियो। अनि कोर्नियाबाट लाइट भित्र छिर्यो, अनि त्यसपछि त्यो सिसाभन्दा बाहिरको, झ्यालभन्दा बाहिरको भित्ता is sclera. अब हेर त, यो स्क्लेरा व्हाइट पार्ट हो। अब मलाई भन, त्यसो भए जन्डिस भएका बेलामा सबैभन्दा पहिला पहेँलो कहाँ देखिन्छ? तिम्रो स्क्लेरामा देखिन्छ है। जन्डिस भएका बेलामा सबैभन्दा पहिला पहेँलो कहाँ देखिन्छ? स्क्लेरामा देखिन्छ। ओके, स्क्लेरामा देखिन्छ है त। Very good. Jaundice भएका बेलामा सबैभन्दा पहिला पहेँलो आँखाको स्क्लेरामा देखिन्छ, अनि त्यही स्क्लेरा माथि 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 गएर बल्बार कन्जङ्टाइभातिर जोडिन्छ। सो तिमीहरू जन्डिस बल्बार कन्जङ्टाइभामा हेर्छौ होइन? ओके, ल यो स्क्लेरा भयो। नानी बाबु, लिम्बस भनेको क्लियर छ कि छैन भन मलाई। अनि यहाँ म फोटो देखाएर भन्छु है। ल यहाँ हेर है त। ओके, ल फेरि भनिदिन्छु। ल ल हेर, यस्तो हो क्या, हेर यो तिम्रो कोर्निया भयो रे, अनि हेर यो बाहिर बाहिरको तिम्रो स्क्लेरा भयो रे। अब हेर अविनाश, विन्डो भनेको लिम्बस हो, अप्सनमा लिम्बस छैन भने कोर्निया टिकाउन मिल्छ है।
विन्डो भनेको झ्याल हो नि त, त्यो बाहिरको फ्रेमलाई झ्याल भनिन्छ क्या। सो फ्रेम, बाहिरको फ्रेम जुन सिसा अड्डाउने फ्रेम छ, तिम्रो घरमा सिसा अड्डाउने जुन बाहिरको फ्रेमिङ हुन्छ त्यो फ्रेमलाई झ्याल भनिन्छ। अनि सिसा is cornea. अब विन्डो अफ I भनेर लिम्बसलाई भन्यौँ, अप्सनमा लिम्बस छैन, कोर्निया भन्न मिल्यो। के भयो त? अप्सनमा लिम्बस छैन भने कोर्निया भन्न मिल्छ है। ओके, दुवै ठाउँमा देखिन्छ कमल, कन्जङ्टाइभामा पनि देखिन्छ, स्क्लेरामा पनि देखिन्छ। स्क्लेरा सेतो हुन्छ, सो पहेँलो कुरा राम्रोसँग देखिन्छ। होइन होइन, स्क्लेराको इन्फ्लामेसनलाई स्क्लेराइटिस भनिन्छ है। स्क्लेराको इन्फ्लामेसन is स्क्लेराइटिस, कोर्नियाको इन्फ्लामेसन is keratitis. Okay, कस्तो मेनली कुन हो कमल? मेनली दुइटै हो ल। तिमीले जन्डिस स्क्लेरामा पनि देख्न सक्छौ, कन्जङ्टाइभामा पनि, अप्पर बल्बार कन्जङ्टाइभामा पनि देख्न सक्छौ। अब यहाँ हेर, कन्जङ्टाइभा त आइबलको पार्ट होइन नि त बाबु, हेर त, अप्पर बल्बार कन्जङ्टाइभा त आइबलको पार्ट होइन नि त। सो आँखाको कुन लेयरमा जन्डिस देखिन्छ भने स्क्लेरा भन्न पर्यो, किनकि कन्जङ्टाइभा आँखाको लेयर होइन ल, कन्जङ्टाइभा आँखाको लेयर होइन। सो कन्जङ्टाइभा आँखाको लेयर नभएका हुनाले तिमीले कुन लेयरमा, आँखाको कुन लेयरमा जन्डिस देख्छौ भने त तिमीले स्क्लेरा भन्न पर्यो, किनकि कन्जङ्टाइभा, अप्पर बल्बार कन्जङ्टाइभा त आँखाको लेयर होइन नि त। ओके, ल, त्यो त आइलिड भित्र हुन्छ होइन। ल यहाँ हेर, अब यता हेर है, हेर यो भित्रको जुन छ यो भयो कोर्निया। तिमीले कोर्निया देख्दैनौ किनकि कोर्निया ट्रान्सप्यारेन्ट हुन्छ, बरु यसको भित्रको आइरिस देखिन्छ, प्युपिल देखिन्छ। अनि हेर यो बाहिर भयो स्क्लेरा। त्यसो भए जहाँबाट स्क्लेरा छुट्टिन्छ त्यो भागलाई लिम्बस भनेर भन्छौँ है। लिम्बस भनेको केही पनि होइन, कोर्नियाबाट स्क्लेरा छुट्टिएको भाग हो। हेर त यी ऊ यो गोलो गोलो छ नि, जहाँनिर कोर्नियाको अन्तिम भाग हो, यो हो कोर्निया सकिएको ठाउँ अनि स्क्लेरा सुरु भएको ठाउँ। सो जहाँबाट बाहिर स्क्लेरा सुरु हुन्छ त्यसलाई लिम्बस भनिन्छ। यही लिम्बसलाई विन्डो अफ I पनि भनिन्छ, विन्डो अफ I. Limbus भनेको कोर्निया र स्क्लेरा बिचको जङ्सन हो, कोर्निया एन्ड स्क्लेरा बिचको जङ्सन हो लिम्बस है त। सो विन्डो अफ I भनिन्छ किनकि लाइट छिर्छ यहाँबाट। अब विन्डो अफ I भनेर लिम्बस भने मैले, अप्सनमा लिम्बस छैन भने कोर्निया टिक लाउन मिल्छ। ओके, अप्सनमा लिम्बस छैन भने कोर्निया टिक लाउन मिल्छ है। ल स्लाइड चेन्ज गरेँ। अब हेर, त्यसपछि भित्रको लेयर, अब हेर मिडिल लेयर, मिडिल लेयरलाई हामी युभिया पनि भन्छौँ। मैले भनिसकेको छु मिडिल लेयरको नाम हो युभिया, अथवा ब्लड सप्लाई धेरै हुन्छ, भस्कुलर लेयर भनिन्छ। एउटा हो आइरिस। ल अब म आइरिसका बारेमा भन्छु है नानीहरू। हेर त आइरिस मैले भनेको थिएँ अघि न, फोटो हेर्ने त यो बाहिरको कोर्निया देखिँदैन, त्योभन्दा भित्रको आइरिस देखिन्छ। हेर्ने त यहाँ निलो निलो कलरमा आइरिस देखाइएको छ, देख्यौ आइरिस, देख्यौ त्यहाँ तिमीले आइरिस। अनि हेर है, त्यसपछि हेर त त्यो यहाँ आइरिस यसरी रातोले लाइन गरेँ मैले, आइरिस देखाइएको छ। अनि हेर आइरिसको प्वाललाई आधी काटिएको छ, यसरी आधी भाग देखाइएको छैन। अनि त्योभन्दा भित्र लेन्स देखाइएको छ। हेर्ने त त्यो भित्रको लेन्स हो अनि यहाँ बाहिर देखाइएको आइरिस हो। त्यसो भए भन मलाई, आइरिसले गर्दा आँखाको कलर आउँछ। आईको कलर, आँखाको कलर कस्तो हुन्छ भन्ने कुरा आइरिसले निर्धारण गर्छ। नानी बाबुहरू, कसैका आँखा खैरा हुन्छन्, कसैका आँखा कुइरा हुन्छन्, कसैका आँखा काला हुन्छन्, त्यो आइरिसले गर्दा हो। जसको आइरिस जस्तो तिम्रो आँखाको कलर पनि त्यस्तै देखिन्छ है त। अनि आइरिसको बिचमा प्वाल हुन्छ, आइरिसको प्वाललाई प्युपिल भनेर भनिन्छ। हेर त ऊ यो प्वाल जुन छ, ऊ यस्तो प्वाल, आइरिसको प्वाललाई प्युपिल भनेर भनिन्छ। अब यो आइरिसको मेन काम के हो त? आइरिस खुम्चिने तन्किने खुम्चिने तन्किने हुन्छ, त्यस कारणले आइरिसले controls the amount of light, यसले हाम्रो आँखाभित्र कति लाइट छिर्ने भन्ने कुरा कन्ट्रोल गर्छ। Okay, controls the amount of light. अब यहाँ हेर, तिमीलाई एउटा कुरा म भन्छु, हेर है नानीहरू, फर इक्जाम्पल यो भयो आइरिस रे, अनि यो आइरिसको बिचको प्वाल प्युपिल रे। अब हेर है, अनि त्यसपछि यो आइरिस भयो, अनि आइरिसको बिचको प्वाल त्यो प्युपिल पनि भयो, आँखाको नानी भनेर भन्यौ। अब मलाई भन, धेरै ब्राइट लाइटमा मलाई भन त, एकदम चम्किलो लाइटमा तिमी आँखा सानो बनाउँछौ कि ठुलो बनाउँछौ? ल भन, एकदम चम्किलो लाइट छ भने तिमी आँखा पुरै खोलेर हँ गरेर हेर्छौ कि पुरै इ गरेर चिम्से एकदम सानो बनाउँछौ? किन सानो बनाएको थाहा छ?
किनकि एकदम धेरै लाइट तिम्रो आँखाभित्र छिर्यो भने त ड्यामेज हुन्छ नि त। एकदम धेरै लाइट, त्यति धेरै लाइट तिम्रा आँखाभित्र छिरे ड्यामेज हुन्छ। सो थोरै लाइट छिरोस् भनेर भन्नलाई आँखाको नानी सानो हुन्छ यसरी। त्यसो भए एउटा कुरा लेखेँ मैले, यसले लाइटलाई कन्ट्रोल गर्छ। ल भन, त्यसो भए ब्राइट लाइटमा तिम्रो आँखाको नानी प्युपिल के हुन्छ? ल भन, सानो हुन्छ कि ठुलो हुन्छ? सानो हुन्छ। सानो हुनुलाई भनिन्छ कन्स्ट्रिक्सन। ओके, कन्स्ट्रिक्सन, सानो हुनु। अब हेर, त्यसपछि डिम लाइटमा, अँध्यारो लाइटमा अब के हुन्छ हेर है। डिम लाइटमा तिम्रा आँखाको नानी प्युपिल डाइलेट हुन्छ। डाइलेट भन्नुको मतलब हो ठुलो हुनु, ठुलो हुनु है। हो, यसरी कन्ट्रोल गर्ने काम गर्छ। अब यसरी हाम्रो आँखाभित्र कति लाइट जाने नजाने भन्ने कुरा कन्ट्रोल गर्छ है त। मेन काम हो लाइट कन्ट्रोल गर्ने। अब हेर, आइरिसको इन्फ्लामेसनलाई आइराइटिस भनिन्छ। ओके, आइरिसको इन्फ्लामेसन is आइराइटिस। अब हेर, यो आइरिस भयो। अब भन्छु सिलियरी बडीको बारेमा। नानी बाबु हेर त, ऊ यहाँभित्र लेन्स देख्यौ कि देखेनौ? ध्यान दिएर फोटो हेर, लेन्स देख्यौ? अनि हेर, यो लेन्सबाट यसरी आएका रेसा रेसा देख्यौ कि देखेनौ? हेर, एकदम सानो सानो रेसा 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 हो। अब यो रेसा आएर ऊ यो मसलमा जोडिएको छ कि छैन हेर। हो, यही मसललाई सिलियरी मसल भनेर भनिन्छ। फोटो हेर्ने, यो भयो लेन्स। अनि यो लेन्स यसरी रेसा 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 हुँदै आएको छ। यिनीहरूलाई सस्पेन्सरी लिगामेन्ट भनेर भनिन्छ। हेर है, यो डोरीलाई भन्ने लिगामेन्ट सस्पेन्सरी लिगामेन्ट। अनि त्यसपछि ऊ यहाँ मसलसँग आएर जोडिएको छ। हो, त्यो मसललाई भन्ने सिलियरी मसल अथवा सिलियरी बडी। ल हेर त, ऊ यहाँ मसलसँग आएर जोडिएको छ नि होइन? हो, यो मसललाई भनिन्छ सिलियरी मसल अथवा सिलियरी बडी। सो म अब सिलियरी मसल अथवा सिलियरी बडीको बारेमा कुरा गर्छु है। अब यसले के काम गर्छ त? ओके, मैले स्लाइड चेन्ज गरेँ है त। ओके, ल यहाँ हेर, हेर त, यो हो तिम्रो आइरिस, अनि यहाँभित्र छ लेन्स, अनि यो हो सस्पेन्सरी लिगामेन्ट, यो हो सिलियरी मसल। यी सिलियरी मसल, ओके, सिलियरी मसल है त। अब सिलियरी मसलको बारेमा कुरा गर्छु। ल अब यहाँ हेर नानी बाबुहरू, तिम्रो सिलियरी मसलको दुईटा काम छ अथवा सिलियरी बडीको दुईटा काम छ। अब हेर न, एउटा मेन काम हो लेन्स एडजस्ट गर्ने, लेन्सको एडजस्टमेन्ट, लेन्स एडजस्टमेन्ट। अब हेर, तिमीले टाढा हेर्न पर्यो भने तिम्रो लेन्स यस्तो हुनपर्छ, ऊ यस्तो हुनपर्छ। अब यो काम सिलियरी बडीले गर्छ, खुम्चाउने तन्काउने काम। तिमीले एकदम नजिक हेर्न पर्यो भने तिमी आँखा यस्तो गरेर लेन्स यत्रो ठुलो हुनपर्छ। हेर, नजिक हेर्दाखेरि लेन्स ठुलो हुनपर्छ। तिमीले साथीको जुम्रा हेऱ्यौ भने एकदम नजिक आउँछ लेन्स, तर टाढा हिमाल हेर्न पर्यो भने लेन्स फाटिन पर्छ, किनकि हिमाल हेर्दाखेरि धेरै ठुलो एरिया हेर्न पर्छ नि त होइन? तिमीले टाढा हिमाल हेर्न पर्यो भने धेरै ठुलो एरिया हुनपर्छ, सो लेन्स यसरी लामो भएर फाटिन्छ। नजिक हेर्न पर्यो भने एकदम थोरै एरिया हेर्न पर्छ, त्यसैले लेन्स पनि यस्तो भएर सानो हुन्छ। भनेपछि लेन्सलाई ठुलो सानो बनाउने काम, तन्काउने खुम्चाउने काम गर्छ सिलियरी बडीले। नानी बाबुहरू, अब मलाई भन त ल, चस्मा लाउने मान्छे को को छौ ल भन। त्यो चस्मा लाउने मान्छेले अब नर्मल्ली तिमीहरूको चस्मा कस्तो हुन्छ भन्छु हेर। नर्मल्ली तिमीहरूले लाउने चस्मा जुन लाउँछौ के का लागि लाउँछौ भन्दाखेरि किनकि तिमी नजिक मात्रै देख्छौ अनि टाढा देख्दैनौ। सुन है आकाश, किनकि तिमी नजिक मात्रै देख्छौ टाढा देख्दैनौ। किन टाढा देख्दैनौ थाहा छ? किनकि तिम्रो सिलियरी बडीले लेन्सलाई यसरी तन्काउन सक्दैन। तिमी टाढा देख्दैनौ किनकि तिम्रा सिलियरी बडीले तिम्रो लेन्सलाई तन्काउन सक्दैन। तन्काउन नसके तिमी टाढा देख्दैनौ, नजिक मात्रै देख्छौ। भनेपछि त्यो तिमीले चस्मा लगाएको छौ नि, त्यो तिम्रो के को डिफेक्टको लागि रहेछ? सिलियरी बडीको डिफेक्टका लागि रहेछ। तिमीले लगाएको चस्मा तिम्रो सिलियरी बडीको डिफेक्टको लागि लगाएको हो, किनकि तिम्रो सिलियरी बडीले तिम्रो लेन्सलाई तन्काउन सक्दैन। ओके, अब तिमी लेन्सको डिफेक्ट भन, सिलियरी बडीको डिफेक्ट भन, एउटै कुरा हो। मैले कहानी कस्तो हुन्छ भने है। ओके, अर्को मेन काम हो सिलियरी बडीको एक्वस ह्युमरको प्रोडक्सन। हेर है, एक्वस ह्युमर प्रोडक्सन। नानी बाबु नाम सुनेको थियौ एक्वस ह्युमर प्रोडक्सन? अहिले म भन्छु हेर, एक्वस ह्युमर भने के हो भन्छु, फोटो देखाउँछु। हेर त, ऊ यहाँ अगाडि पानी पाइन्छ नानी, यता हेर है, यो तिम्रो लेन्स भन्दा अगाडि पानी पाइन्छ। ऊ यहाँ पानी, तिम्रो लेन्सभन्दा अगाडि पुरै पानी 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 हुन्छ। मे पानी पानी हो गई भन्दै यहाँ पुरै पानी हुन्छ क्या। सो हो तिलक, आई ग्रिनिस येल्लो कलरसँग सबभन्दा बढी सेन्सिटिभ मात्र होइन, बढी सेन्सिटिभ त जोसँग पनि सेन्सिटिभ हुन्छ नि तिलक। हाम्रो आँखा जुनसुकै लाइटसँग पनि सेन्सिटिभ हुन्छ, तर सबभन्दा धेरै सेन्सिटिभ, सबैभन्दा धेरै सेन्सिटिभ चाहिँ ग्रिनिस येल्लोसँग हुन्छ। ओके, ग्रिनिस येल्लोसँग म भन्छु अहिले। हेर, यहाँ पानी पाइन्छ एक्वस ह्युमर, अनि ऊ यो लेन्सभन्दा भित्र पनि पानी पाइन्छ, भिट्रस ह्युमर। सो यो एक्वस ह्युमर ग्रिनिस येल्लो भन्दैछु क्या। ग्रिनिस येल्लो भनेको ग्रिन ग्रिन मिसिएको, हल्का येल्लो येल्लो मिसिएको, हल्का ग्रिन, एक्ज्याक्ट ग्रिन भनिँदैन, ग्रिनिस येल्लो भनिन्छ। ओके रञ्जना, ग्रिनिस येल्लो ग्रिनिस है त। हेर, ग्रिन मात्रै होइन कि ग्रिनिस येल्लो अथवा येल्लोइस ग्रिन भनेको हल्का पहेँलो मिसिएको ग्रिन कलरसँग सबभन्दा बढी सेन्सिटिभ हुन्छ। अब अप्सनमा छैन, ग्रिनमै टिक लाए नि हुन्छ। अब अप्सनमा यो छैन होइन, येल्लोइस ग्रिन अथवा ग्रिनिस येल्लो छैन भने त ग्रिनमा टिक लाऊ होइन, ग्रिनमा टिक लाऊ, तर एकदम एक्ज्याक्ट हो ग्रिनिस येल्लो। ओके, ल यहाँ हेर। त्यसपछि एक्वस ह्युमर निकाल्ने काम गर्यो। यो एक्वस ह्युमरको बारेमा भन्छौँ। भनेपछि तिम्रो बडीमा एक्वस ह्युमर केले निकाल्छ भनेर सोध्छ। तिम्रा बडीमा एक्वस ह्युमर निकाल्छ सिलियरी बडीले। अनि सिलियरी बडीको अर्को मेन काम हो लेन्स एडजस्टमेन्ट। हेर त, सिलियरी बडी एउटा लेन्स एडजस्टमेन्ट, अर्को एक्वस ह्युमर प्रोडक्सन है। अब म तिमीलाई अर्को फोटो देखाउँछु है त। ल अर्को फोटो हेर्ने। ल अब हेर, सिलियरी बडी। अब त्यसपछि आउँछ कोरोइड, यो हो अर्को लेयर। हेर है त नानी बाबु, choroid is highly vascular. Photo हेर, एकदम धेरै ब्लड सप्लाई भएको, एकदम धेरै पिगमेन्टेड लेयर। तिमीलाई क्वेसन यही सोध्छ, हाइली भस्कुलर र पिगमेन्टेड लेयर कुन हो भनेर। फोटो हेर त, यहाँ पुरै वरिपरि हेर, यी आइबलको वरिपरि एकदम हाइली भस्कुलर र हाइली पिगमेन्टेड लेयर छ। भनेपछि एकदम धेरै पिगमेन्टेड लेयर, एकदम धेरै ब्लड सप्लाई भएको लेयर कोरोइड हो। हेर है, कोरोइड हो। अब हेर, कोरोइडको इन्फ्लामेसनलाई भन्छौ तिमी कोरोइडाइटिस, अनि आइरिसको इन्फ्लामेसनलाई भन्छौ तिमी आइराइटिस, अनि सिलियरी बडीको इन्फ्लामेसनलाई भन्छौ तिमी साइक्लाइटिस। पिगमेन्टेड भनेको प्रकाश, पिगमेन्टेड भनेको पिगमेन्ट भएको, धब्बा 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 भएको, एकदम डार्क अँध्यारो खालकोलाई पिगमेन्टेड भनेर भनिन्छ। तिमी काले छौ भने तिमीमा धेरै पिगमेन्ट भनिन्छ, तिमी गोरे छौ भने तिमीमा थोरै पिगमेन्ट भनिन्छ। पिगमेन्टको मिनिङ हो कलर, कस्तो कलर त? Dark colour. भनेपछि तिम्रो छालामा धेरै डार्क कलर छ भने तिमी काले भयौ, पिगमेन्ट धेरै भयो। तिम्रो छालामा पिगमेन्ट थोरै छ भने तिमी गोरे भयौ। ओके, पिगमेन्टको मिनिङ हो कलर अथवा डार्क भन न, डार्क कलर है त। अब हेर, कोरोइडको इन्फ्लामेसन कोरोइडाइटिस, आइरिसको आइराइटिस, सिलियरी बडीको साइक्लाइटिस। अनि हेर त, यो सबैको इन्फ्लामेसनलाई भनिन्छ युभिआइटिस, किनकि यो सबै लेयरलाई एकैचोटि भन्दा के भन्यौँ हामीले? युभिया भन्यौँ होइन। सो सबै लेयर होइन, कोरोइड प्लेक्सस यहाँ कहाँ हो त सन्जिता? कोरोइड प्लेक्सस त तिम्रो ब्रेनभित्र सिएसएफ निकाल्ने हो है। कोरोइड प्लेक्सस भनेका तिम्रा ब्रेनभित्र भेन्ट्रिकलभित्र सिएसएफ निकाल्ने कुरालाई कोरोइड प्लेक्सस भनिन्छ। यो होइन कोरोइड प्लेक्सस, ओके, यो कोरोइड मात्रै हो है। ओके, सो यो सबैलाई युभिया भनियो, सो युभिआइटिस भनेर भनियो। अब क्वेसन सोध्छ highly pigmented layer of eye is भनेर, एकदम धेरै पिगमेन्टेड लेयर हो कोरोइड। ओके, मैले स्लाइड चेन्ज गरेँ है। ल, कालो हुनुको फाइदा धेरै छ प्रेम, पछि तिमीले बिहा गरौला, तिम्री बुढीले तिमीलाई कालु भन्छे मायाले, गोरो भइदिए त गोरु भन्थी। अब आफै भन, कालु भनेको राम्रो कि गोरु भनेको राम्रो? फाइदै फाइदा छ। अर्को फाइदा भनेको स्किन क्यान्सर हुनबाट बचिन्छ, किनकि कालो भए के भइन्छ त, भित्र सनलाइट छिर्न पाउँदैन, स्किन क्यान्सर, स्किन इरिटेसन हुने चान्स कम हुन्छ। गोरो हुने मान्छेहरूमा स्किन इरिटेसन, सनबर्न हुने चान्स बढी हुन्छ, स्किन क्यान्सरको चान्स बढी हुन्छ गोराहरूमा। हामी त काला भनिन्छ, हामी सबै, हामी जति गोरो भयो नि हामी कालेमा पर्छौँ। गोरे भनेर अमेरिकनलाई बुझिन्छ ल, अमेरिकनहरूलाई बुझिन्छ गोरे भनेर, हामीलाई गोरे भनिँदैन, हामी ब्राउन हो, हामी काले हो। ओके ल।
हो।
ल यहाँ हेर, कालु कहाँ गाईको नाम हुन्छ? कालु मायाले भनेको, गोरु पो गाईको नाम भयो अनि मायाले कालु भन्छ, गोरो भइदा ब्राउन भनेको गहुँ गोरो, सृजना ब्राउन भनेको गहुँ गोरो, हामी गोरो होइन ल, हामी गहुँ गोरो हो है। ओके ल अब हेर, इनरमोस्ट लेयर is retina. अनि अरू इनरमोस्ट लेयर is retina. तिमीलाई सोध्छ इमेज कहाँ बन्छ, इमेज कहाँ बन्छ भनेर सोध्छ, इमेज बन्छ रेटिनामा। Image is formed in retina है त। हेर त तिमीमा इमेज कहाँ, एकदम ध्यान दिएर सुन्ने है। सो इमेज कहाँ बन्छ भनेर सोध्छ, इमेज रेटिनामा बन्छ भनेर भन्ने। अनि हेर, रेटिना भनेको पर्दा जस्तो हो, ओके, स्क्रिन जस्तो हो, पर्दा जस्तो हो। जहाँ इमेज बन्छ त्यसलाई पर्दा भनेर भनिन्छ, ओके, पर्दा है त, ठिक छ। ल एउटा कुरा भन त ल नानी बाबु, मलाई भन, तिम्रो क्यामेराको इमेज कहाँ बन्छ ल भन। तिमीले क्यामेराले फोटो खिच्यौ भने इमेज कहाँ बन्छ? पहिला एउटा त्यो रिलवाला क्यामेरा आउँथ्यो क्या, कसले ध्यान दिएको छौ? पहिला एउटा रिलवाला क्यामेरा आउँथ्यो, त्यो रिलवाला क्यामेरामा इमेज कहाँ बन्थ्यो ल भन त? सेन्टर होइन क्या फन्टुस, त्यो नेगेटिभमा बन्दैन थियो र? नेगेटिभमा बन्थ्यो नि त, रिलमा बन्थ्यो होइन, रिलमा नेगेटिभमा बन्थ्यो नि इमेज, हो किन? तिमीले फोटो खिच्यौ भने त्यो क्यामेराको इमेज, त्यो क्यामेराले खिचेको इमेज त्यो रिलमा अथवा नेगेटिभमा बन्थ्यो हो। त्यो रिल अथवा नेगेटिभलाई फिल्म भनिन्छ ल, फिल्म, ओके, फिल्म। फिल्म भनेको रिल अथवा नेगेटिभ हो, फिल्म भनिन्छ। तिमी फिल्म हेर्न जाँदैनौ, त्यसमै खिचेको फोटो हेर्न जाने त हो नि। तिमीले फिल्म हेर्दाखेरि त्यही रिललाई पहिला पहिला यसरी फ्यार रिल तान्दै फिल्म देखाउँथे। सो रेटिनालाई फिल्म अफ I पनि भनिन्छ, किनकि फिल्म भनेको इमेज बन्ने ठाउँ हो, okay. So retina is film of eye अथवा इमेज बन्ने ठाउँ is retina. अनि हेर त, सबैभन्दा inner most part of eye is retina. रेटिनामा 10वटा लेयर छन्। अनि हेर, रेटिनामा इमेज बनाउनलाई रड सेल र कोन सेलहरू छन्। अब ध्यान दिएर सुन है नानी बाबु, रड सेल र कोन सेल। अनि हेर, यो रड सेलले आरबाट रड, आरबाट राति भनेपछि राति भनेको नाइट भिजन अथवा डिम लाइट भिजन है, नाइट भिजन अथवा डिम लाइट भिजन दिने काम गर्छ। डिम लाइट भनेको अँध्यारो प्रकाशमा है त। सो रड आरबाट रड, आरबाट राति, नाइट भिजन अथवा डिम लाइट भिजन। हेर त, त्यसपछि सीबाट कोन, सीबाट कलर भनेपछि कलर भिजन दिने काम गर्छ। ल भन, कलर तिमीले दिउँसोमा देख्छौ कि रातिमा देख्छौ? यति मात्रै भन, कलर तिमीले दिउँसोमा देख्छौ कि रातिमा? दिउँसोमा देख्छौ भनेपछि डे लाइट भिजन अथवा ब्राइट लाइट भिजन। यसले डेमा भिजन दिने काम गर्छ, ब्राइट लाइटमा भिजन दिने काम गर्छ। सीबाट कोन, सीबाट कलर भनेर सम्झिने ल, ओके, सीबाट कोन, सीबाट कलर। अब हेर, तिम्रो आँखामा दुईटा स्पोट छ, एउटा छ ब्लाइन्ड स्पोट, एउटा छ फोबिया सेन्ट्रालिस। फोबिया सेन्ट्रालिसलाई येल्लो स्पोट पनि भन्छौ, ओके, येल्लो स्पोट। हेर त, येल्लो स्पोट है त, फोबिया सेन्ट्रालिसलाई येल्लो स्पोट पनि भन्छौ, अथवा तिमीले भन्यौ फोबिया सेन्ट्रालिस अथवा येल्लो स्पोट। ल मलाई भन, ब्लाइन्ड स्पोट भने के हो र येल्लो स्पोट? तिम्रा रेटिनामा दुईटा भाग छ, एउटा ब्लाइन्ड स्पोट र एउटा येल्लो स्पोट। यो दुईटा भनेको के हो त्यो भन। पहिला भन मलाई ब्लाइन्ड स्पोट, अनि भन मलाई येल्लो स्पोट। ल भन। नो के हो नो भनेको? ए ओके ओके, ल म भन्छु ल। म त नो भनिन्, अनि नो भनेको के चाहिँ भएछ त यिनलाई भन्छु फेरि म। अब यहाँ हेर, म भन्छु, तिमी एकदम ध्यान दिएर सुन है। यहाँ हेर, पहिला फोटो हेर त ल, एकदम इम्पोर्टेन्ट कुरा हो, फोटो हेर ल। म रातो यहाँ कस्तोले बनाउँ बा, ओके सेतोले बनाउँछु। यहाँ हेर है, यता हेर, हेर हेर हेर, यो सबैभन्दा भित्रको इमेज रेटिना छ। हेर, यी पहेँलोमा देखाइएको छ फोटो हेर नानी बाबु, फोटो हेर, यी यो पहेँलोमा देखाएको रेटिना हो ल, ऊ यो पुरै रेटिना हो। हेर त, यी रेटिना हेर, रेटिना कहाँदेखि कहाँसम्म छ हेर त। ऊ यहाँदेखि रेटिना यसरी यसरी यहाँसम्म आएको छ। अब एउटा कुरा भनौँ तिमीलाई, हेर त, रेटिनाको अन्तिम भाग हेर त, ऊ यहाँ छ, देख्यौ? ऊ यहाँ हो। यो रेटिनाको अन्तिम भागलाई भनिन्छ ओर्रा सेराटा। नाम सुनेको थियौ कतै तिमीले ओर्रा सेराटा भन्ने? ओर्रा सेरेटा भनेको रेटिनाको सबैभन्दा अन्तिमको भाग हो। नाम सुनेको थियौ ओर्रा सेराटा भन्ने नानी बाबु? ओर्रा सेरेटा, ल भन, हेर है, ओर्रा, ओके, ठिक छ, ठिक छ, केही भएन, तिमी नआत्त्यौ। ल हेर, ओर्रा सेरेटा भनेको केही पनि होइन। ओर्रा सेरेटा भनेको रेटिनाको सबभन्दा अन्तिमको भाग हो। ऊ यहाँ छ ओर्रा सेरेटा, माथितिर। रेटिना यहाँदेखि ऊ यहाँसम्म फैलिएको हुन्छ। भनेपछि ओर्रा सेरेटा भनेको रेटिनाको सबभन्दा अन्तिमको भाग हो। अनि हेर है, यो रेटिना भयो, रेटिना भयो, रेटिना भयो, रेटिना भयो। अनि हेर त, ऊ यहाँबाट अप्टिक नर्भहरू बाहिर गइरहेका छन्। हेर त, यी अप्टिक नर्भहरू यसरी बाहिर गइरहेका छन्, देख्यौ यी? हो, यो अप्टिक नर्भ बाहिर गएको ठाउँलाई भनिन्छ ब्लाइन्ड स्पोट। ब्लाइन्ड स्पोट भनेको यस्तो ठाउँ हो जहाँबाट अप्टिक नर्भ बाहिर जान्छ। अब हेर है, भनेपछि यसलाई ब्लाइन्ड भनिन्छ किनकि यहाँ कुनै पनि इमेज बन्दैन। त्यो ठाउँलाई ब्लाइन्ड भनेर भनिन्छ किनकि त्यहाँ कुनै पनि इमेज बन्दैन। ल भन मलाई, कुनै पनि इमेज नबन्ने भए त्यहाँ रड र कोन पाइएलान्? भन त, कुनै पनि इमेज नबन्ने भएपछि त्यहाँ रड र कोन पाइन्छ होला त? पाइँदैन। भनेपछि ब्लाइन्ड स्पोट भनेको यस्तो ठाउँ हो जहाँ नो रड नो कोन। हेर है, नो रड नो कोन, त्यहाँ रड पनि छैन, कोन पनि छैन। भनेपछि इमेजै नबन्ने ठाउँ हो ब्लाइन्ड स्पोट। त्यसो भए ब्लाइन्ड स्पोटबाट के बाहिर आउँछ त भन्दा अप्टिक नर्भ बाहिर आउँछ। यसरी अप्टिक नर्भ बाहिर आउँछ। यहाँ एउटा पनि इमेज बन्दैन किनकि रड पनि छैन, कोन पनि छैन। तर एउटा यस्तो पार्ट छ, फोटो हेर त, त्यहाँ फोटो हेर नानी बाबुहरू, एउटा यस्तो पार्ट छ, फोटो हेर है, एउटा यस्तो पार्ट छ त्यहाँ, एउटा यस्तो पार्ट छ, हेर त यी यहाँ, यी हेर, कालो कालो यसरी लाइट आइरहेको छ, देख्यौ? माथिबाट यी कालो कलरमा देखाइएको छ, हेर यी यसरी लाइट आइरहेको छ। अनि ठ्याक्क लाइट सबैभन्दा धेरै जहाँनिर पर्छ, हेर त, यी मैले गोलो लगाएँ, हेर यी, एकदम स्ट्रेट लाइट पर्ने ठाउँ जहाँनिर सेन्टरमा सबैभन्दा धेरै लाइट पर्छ हो, यो सबैभन्दा धेरै लाइट पर्ने ठाउँलाई भनिन्छ फोभिया सेन्ट्रालिस अथवा येल्लो स्पोट। त्यसो भए यसलाई फोभिया सेन्ट्रालिस अथवा येल्लो स्पोट भनेर भनिन्छ किनकि यहाँ म्याक्सिमम रड र कोन हुन्छन्, एकदम धेरै रड र कोन, सिओ यानि एकदम धेरै रड र कोन हुन्छन्। ल भन अब, एकदम धेरै रड र कोन भएपछि सबैभन्दा क्लियर इमेज बन्ने ठाउँ, सबैभन्दा क्लियर इमेज बन्ने ठाउँ कहाँ हो भनेर सोध्छ। रेटिनामा सबैभन्दा क्लियर इमेज बन्ने ठाउँ हो सेन्टरमा। रेटिनामा सबैभन्दा क्लियर इमेज बन्ने ठाउँ हो लाइट परेको सेन्टरमा। त्यसैले फोभिया सेन्ट्रालिस पनि भनियो। बबालै क्लियर इमेज बन्छ किनकि एकदम धेरै कोन पाइन्छन्, रड पाइन्छन्। अनि अघि न के भनेको, हाम्रो आँखा कुन कलरसँग धेरै सेन्सिटिभ हुन्छ रे? येल्लो ग्रिन भने हो कि होइन? सो येल्लो ग्रिन कलरसँग एकदम धेरै सेन्सिटिभ हुन्छ, त्यसैले मैले यसलाई येल्लो स्पोट पनि भने। यसलाई किन येल्लो स्पोट भने? किनकि यो एकदम धेरै सेन्सिटिभ एरिया हो, एकदम खतरनाक इमेज बन्ने एरिया हो, एकदम क्लियर इमेज बन्ने एरिया हो। त्यसैले यसलाई येल्लो स्पोट पनि भनियो किनकि तिम्रो आँखा सबैभन्दा धेरै येल्लो ग्रिन कलरसँग सेन्सिटिभ हुन्छ। Okay, yellow green. अब अप्सनमा येल्लो ग्रिन छैन, अब तिमीले ग्रिन टिक लाउन पायौ होइन? कतिले ग्रिन भन्दै थिए माथि। ओके, सो येल्लो ग्रिन छैन भने ग्रिन टिक लाउन पाइयो। फेरि भन्छु ल, हेर है नानी बाबु, ब्लाइन्ड स्पोट भनेको रड र कोन कुनै पनि नभएको ठाउँ हो। यहाँ इमेज बन्दै बन्दैन, इमेजै नबन्ने भएपछि ब्लाइन्ड स्पोट भनियो। अनि एकदम क्लियर इमेज बन्ने ठाउँलाई फोभिया सेन्ट्रालिस भन्ने। फोभिया सेन्ट्रालिस बिचमा हुन्छ, एकदम क्लियर सार्प इमेज बन्छ, एकदम क्लियर इमेज बन्छ हो, मोस्ट सेन्सिटिभ एरिया भनिन्छ क्या यसलाई। अनि एकदम क्लियर इमेज बन्छ किनकि यहाँ एकदम धेरै कोन र रडहरू हुन्छन्, अथवा अर्को भाषामा भन most sensitive area, most sensitive area of retina. Okay, रेटिनाको सबैभन्दा मोस्ट सेन्सिटिभ पार्ट नै यही हो किनकि यहाँ सबभन्दा खतरनाक इमेज बन्छ। ओके, सो फोभिया सेन्ट्रालिस सेन्टरमा हुन्छ, खतरा इमेज बन्छ, एकदम सेन्सिटिभ हुन्छ किनकि कोनहरू र रड एकदम धेरै पाइन्छन्। ओके, यो भयो फोभिया सेन्ट्रालिस ब्लाइन्ड स्पोटको बारेमा। ल, अब मैले स्लाइड चेन्ज गरेँ है। नामै छ सेन्ट्रालिस, सेन्टरमा सबैभन्दा राम्रो इमेज बन्ने ठाउँ, सिम्पल कुरा छ। नामै छ सेन्ट्रालिस, सेन्टरमा सबभन्दा राम्रो इमेज बन्ने ठाउँ। येल्लो स्पोट भनेको किनकि येल्लो कलरसँग बढी सेन्सिटिभ हुन्छ, अथवा येल्लो ग्रिन भन। ल, तिमीलाई थाहा छ, एउटा कुरा भनौँ अनि तिमीले हो भन होला। नानी बाबुहरू, सूर्यका किरणमा सातैवटा रङ हुन्छन्। हेर है, सूर्यको किरणमा हो most sensitive area fovea centralis हो, ओके, किनकि त्यहाँ एकदम राम्रो इमेज बन्छ। सेन्सिटिभ भनेको राम्रो इमेज बन्ने ठाउँ है। Most sensitive area fovea centralis हो, किनकि त्यहाँ राम्रो इमेज बन्छ। ल हेर, सूर्यका किरणमा सातवटा कलर हुन्छन्। यो सातवटा कलर मध्ये सबैभन्दा राम्रोसँग देख्ने तिमीले येल्लो कलर हो। त्यसैले सूर्यको किरण येल्लो येल्लो देख्छौ तिमीले, हो कि होइन भन? सूर्यको किरण येल्लो येल्लो देख्छौ कि देख्दैनौ? घाम लागेको बेला घाम येल्लो येल्लो देख्छौ कि देख्दैनौ? घाम लागेपछि घाम पहेँलो पहेँलो देख्छौ तिमीले। अनि किनकि तिम्रो आँखा सबभन्दा धेरै सेन्सिटिभ येल्लो ग्रिनसँग हुन्छ। यही त हो नि कुरा, सकिहाल्यो त। ल ओके, ल येल्लो हुँदैन, कहाँ हुन्छ दिपक येल्लो? हाम्रो सूर्यको किरणमा सातवटा कलर हुन्छन्। तिम्रो सूर्यको किरणमा रातो, निलो, पहेँलो, हरियो सब सब कलर, सातवटा कलर हुन्छ, तर सबभन्दा धेरै तिमी येल्लो देख्छौ। ओके, स्लाइड चेन्ज गरेँ है। अनि ल भन, स्कुल बसहरू किन येल्लो बनाइन्छ? ल भन, क्वेसन सोध्छ, स्कुल बस किन येल्लो बनाइन्छ भन। स्कुल बसहरू तिमीलाई थाहा छ, स्कुल बस जहिले पनि येल्लो हुन्छ, देखेको होला, देखेको छौ बा? स्कुल बसहरू येल्लो कलरको हुन्छ, किनकि हाम्रो आँखा सेन्सिटिभ कुन कलरसँग हुन्छ? येल्लो कलरसँग। अनि त्यही भएर येल्लो बनायो। रातो बनाए हुन्थ्यो, रङ्गी चङ्गी बनाइदिए हुन्थ्यो, होइन? अनि टिकटक बनाउनेले उहाँ रातो मात्रै बनाउँछन्। ओके, ल यति कुरा भयो। ल ओके ओके, चिल्ड्रेनको होइन, हामीले चाहिँ देखाउँला भनेर हो। ल हस्पिटलमा जस्तो बनाए नि हुन्छ मनिषा, हस्पिटलमा ग्रिन बनाए नि हुन्छ, रातो बनाए नि हुन्छ, जे बनाए नि हुन्छ। ल ल, अब मैले स्लाइड चेन्ज गरेँ है, यो हराउँछ फेरि केटा। ओके, यहाँ हेर, ल फोटो हेर है, यहाँ हेर ए फन्टुसहरू, यता हेर। ए अब भनौला अफिसमा रातो कलर किन रे, भनौला सर मेरो घरमा हरियो कलर किन छ, भनौला सर त्यो केटी घरमा कालो कलर छ किन होला। फन्टुसहरू ल यहाँ हेर, स्क्रिन देखाइराखेको छु बा, अघि नैको देखाउँ। ल तिमीहरू त एउटा केही भने कि अनेक क्वेसन सोध्छौ यार। अब भनौला सर म किन कालो भएको होला। अब यहाँ हेर नानी बाबु, यता हेर है, ध्यान दिएर सुन। हेर, यो हो तिम्रो रेटिना। अनि हेर, रेटिनामा बनेको इमेज यसरी अप्टिक नर्भले क्यारी गर्छ भने हो कि होइन? अनि हेर अप्टिक नर्भ, ओके। ल भन त, यहाँ सुन है नानी बाबु, ध्यान दिएर सुन फन्टुसहरू, यहाँ हेर। सो यो रेटिनामा बनेको इमेज अप्टिक नर्भले क्यारी गर्छ यसरी, अनि यसरी ब्रेनसम्म पुऱ्याउँछ यसरी। अब हेर न, अरे कसरी लो भयो यार, एकछिन है। ओके, ल यहाँ हेर। सो अप्टिक नर्भले क्यारी गर्छ नानी बाबु। अप्टिक नर्भ भनेको न्युरोनको कलेक्सन हो कि होइन? नर्भ भने त न्युरोन हो नि त। फोटो हेर त यी। त्यसो भए तिम्रा रेटिनामा अप्टिक नर्भहरू न्युरोनहरू पाइन्छन्। कस्ता न्युरोन थाहा छ? जम्मा ध्यान दिएर सुन है, कस्ता न्युरोन पाइन्छन् थाहा छ? यस्ता न्युरोन जसको एउटा डेन्ड्राइट हुन्छ अनि एउटा मात्रै एक्जन हुन्छ। हेर त, यस्ता न्युरोन पाइन्छन् जसका एउटा डेन्ड्राइट र एउटा मात्रै एक्जन हुन्छ। यस्ता न्युरोनलाई भनिन्छ बाइपोलार न्युरोन। ओके, बाइपोलार न्युरोन। हामीले पढ्ने न्युरोन यस्ता हुन्थे हेर, धेरैवटा डेन्ड्राइट भएका अनि एउटा चाहिँ एक्जन भएको। हामीले पढ्ने अरू न्युरोनहरू धेरैवटा डेन्ड्राइट भएका र एउटा एक्जन भएका हुन्थे। यो मल्टिपोलार हो। मल्टिपोलार भनेको धेरैवटा पोल भएको। तर तिम्रा रेटिनामा पाइने न्युरोन दुईवटा मात्रै पोल हुन्छ, एउटा डेन्ड्राइट अर्को एक्जन, जम्मा दुईवटा। त्यसैले बाइपोलार न्युरोन भनेर भनियो। क्वेसन सोध्छ नानी बाबुहरू, बाइपोलार न्युरोन कहाँ पाइन्छ भनेर, एउटा रेटिना भन्ने अर्को कोक्लिया भन्ने। ल दुई ठाउँमा मात्रै, एउटा रेटिना भन्ने अर्को कोक्लिया भन्ने। बाइपोलार न्युरोनहरू कहाँ पाइन्छ भने एउटा रेटिना अर्को कोक्लिया है त। अनि यो बाइपोलार न्युरोनहरू मिलेर अप्टिक नर्भ बनाउँछ अनि ब्रेनमा गएर तिमीले बल्ल देख्छौ है।
बाइपोलार भनेको दुईटा पोल भएको, हेर है, एउटा डेन्ड्राइट एउटा एक्जन, दुईटा भयो नि त। सो बाइपोलार, एउटा डेन्ड्राइट छ अर्को एक्जन छ, टोटल दुईटा कुरा मात्रै भए बाइपोलार। हेर त है, अरू न्युरोनहरूमा के हुन्थ्यो? एकदम धेरैवटा डेन्ड्राइट हुन्थ्यो अनि एउटा एक्जन हुन्थ्यो, यो त धेरै भयो, मल्टिपोलार। नर्मल्ली सबै न्युरोन मल्टिपोलार हुन्छन्, तर तिम्रा आँखा र कोक्लियामा चाहिँ बाइपोलार न्युरोन पाइन्छ है। रेटिनामा कुन न्युरोन भनेर भन्छ? बाइपोलार भनेर भन्ने है त। यी हेर है, यहाँ बिचमा हेर, फोटो हेर है, यहाँ बिचमा सेल बडी छ, ऊ माथितिर डेन्ड्राइट, तलतिर एक्जन छ, सो बाइपोलार भयो है त। ओके ल, अनि रड सेल र कोन सेल देखिहाल्यो, बाइपोलार न्युरोनहरू छँदैछन् ल। ओके, अब हेर एक्वस ह्युमर र भिट्रस ह्युमरको बारेमा भन्छु नानीहरू। एक्वस ह्युमर हेर, यस्तो तिम्रो आइबलको डल्लो भयो भने यहाँ बिचमा छ यसरी तिम्रो लेन्स, हेर त यो बिचमा छ लेन्स, अनि यहाँ अगाडि छ तिम्रो कोर्निया, अनि यहाँ पछाडि छ तिम्रो रेटिना। अब हेर है, त्यसो भए यो लेन्सभन्दा अगाडि पनि पानी पाइन्छ, लेन्सभन्दा पछाडि पनि पानी पाइन्छ। अगाडि पाइने पानीलाई एक्वस ह्युमर भनेर भनिन्छ, एक्वस ह्युमर। अनि हेर त, भित्रतिर पाइने पानीलाई भित्रस ह्युमर भनेर भनिन्छ। नामै छ भित्रस भनेपछि भित्र भन्न पऱ्यो कि परेन? सो एक्वस एबाट एन्टेरियर, सो यो पाइयो एन्टेरियर च्याम्बरमा, एन्टेरियर अगाडि, ओके, अगाडिको कोठामा है, अगाडि एन्टेरियर च्याम्बरमा। नामै छ भित्रस, भीबाट भित्र भनेपछि यो भित्री च्याम्बरमा, भित्री च्याम्बर, भित्र भनेको पोस्टेरियर ल, भीबाट भित्र, भित्र भनेको पोस्टेरियर, पोस्टेरियर च्याम्बरमा है त। अब मलाई भन ल, एबाट एक्वस, एबाट एन्टेरियर अगाडितिर, भीबाट भित्र भित्रतिर। अब तिमीलाई मैले एन्टेरियर अगाडि र भित्र भनेर सोध्दैन, अब सोध्छ एक्वस ह्युमर के के बिचमा पाइन्छ। तिमी एकदम सिम्पल कुरा थाहा पाऊ, बिचमा जहिले पनि लेन्स हुन्छ नानी बाबु, बिचमा जहिले पनि लेन्स हुन्छ। अब हेर है, बिचमा जहिले पनि लेन्स हुन्छ। त्यसो भए अगाडि भने कोर्निया हो, पछाडि भित्र भने रेटिना हो। अगाडि भने कोर्निया, भित्र भने रेटिना। भनेपछि एक्वस पाइन्छ लेन्स र कोर्नियाको बिचमा, किनकि कोर्निया अगाडि एन्टेरियर एक्वस, अनि भिट्रस पाइन्छ लेन्स र रेटिनाको बिचमा, किनकि रेटिना भनेको भित्र भिट्रस। ओके, सो लेन्स र कोर्नियाका बिचमा कुन पानी पाइन्छ भने कोर्निया त अगाडि हो नि त, सो अगाडि एन्टेरियर एक्वस भन्ने। लेन्स र रेटिनाका बिचमा कुन पानी पाइन्छ भने रेटिना त भित्र हो नि त, सो भिट्रस भन्ने। लेन्स चाहिँ बिचमा हुन्छ, दुवैतिर पर्यो। ओके, यति कुरा क्लियर छ? एक्वस कता भिट्रस कता? ल भन अब यो एक्वस र भिट्रसको मेन काम हो सेप अफ आइबल। हाम्रो आइबलको सेप मेन्टेन गर्ने, डल्लो बनाइराख्ने, पुचुक्क पर्न नदिने। अब कसैले ओहो कति राम्रो आँखा भनेर पुचुक पुचुक पार्देला रे, अब त्यो पुचुक पुचुक पारिदियो भने त बर्बाद हुन्छ जिन्दगी। सो अब हेर है, अनि अर्को मेन काम हो तिम्रो आँखालाई पावर दिने, power of eye. So power of eyeball, हेर तिम्रो आँखाको डल्लोको पावर हुन्छ क्या, त्यो पावर दिने काम पानीले गर्छ। तिमीले एउटा बोतलमा पानी राखेर किताब माथि राख्यौ भने तिम्रो एउटा हेर, तिमीले पानी राखेर बोतलमा किताब माथि राख्यौ भने यत्र ठुल्ठुला अक्षर देखिन्छन्। सो पानीले पावर दिन्छ है त। अनि हेर, यो ह्युमरले गर्दा आँखाको प्रेसर हुन्छ, पानी भएपछि प्रेसर जेनेरेट हुन्छ कि हुँदैन? भनेपछि तिम्रो आइबलको आफ्नै प्रेसर हुन्छ, त्यो आइबलको प्रेसरलाई भनिन्छ intraocular pressure. Okay, intraocular pressure. Intra भनेको भित्र, अकुलो भनेको आँखाको भित्रको प्रेसर, इन्ट्राअकुलर प्रेसर लगभग 10 mm अफ एचजी हुन्छ। ल भन अब मलाई, इन्ट्राअकुलर प्रेसर बढ्नु भनेको के हो? ल भन, इन्ट्राअकुलर प्रेसर बढ्नु भनेको पानी धेरै हुनु हो। पानी जति धेरै भयो त्यति धेरै प्रेसर, भनेपछि त्यो कन्डिसनलाई ग्लौकोमा भनेर भनिन्छ, जलबिन्दु। जति धेरै पानी त्यति धेरै प्रेसर, भनेपछि प्रेसर बढ्यो भनेपछि जलबिन्दु भयो, ग्लौकोमा भयो, होइन? ओके, ल भेरी गुड। अब हेर नानीहरू, यता हेर, फेरि भन्छु, यहाँ हेर, हेर, एक्वस भनेको अगाडितिर पाइने पानी, ऊ यहाँ अगाडितिर, एबाट एक्वस, एबाट अगाडि। सो अगाडितिर पाइने पानीलाई एक्वस ह्युमर भनिन्छ। अगाडि भनेको के हो त? कोर्निया र लेन्सको बिचमा। हेर त, कोर्निया र लेन्सको बिचमा। अनि भीबाट भित्रस भनेको भित्रतिर पाइने पानी। भित्र भनेको के के को बिचमा हो त? लेन्स र रेटिनाको बिचमा। सिम्पल कुरा छ। लेन्स र रेटिनाको बिचमा भित्रतिर भिट्रस, कोर्निया र लेन्सको बिचमा अगाडितिर एक्वस। आइओपी भनेको इन्ट्राअकुलर प्रेसर, आइसिपी भनेको इन्ट्राक्रेनियल प्रेसर। क्रेनियल भनेको ब्रेनभित्र, फरक कुरा हो नि त। क्रेनियल भनेको ब्रेनभित्रको सिएसएफ को प्रेसर हो। आइसिपी भनेको इन्ट्राक्रेनियल प्रेसर, यो सेरेब्रोस्पाइनल फ्लुइडको प्रेसर हो ब्रेनभित्र। आइओपी भनेको इन्ट्राअकुलर प्रेसर, यो भिट्रस ह्युमर, एक्वस ह्युमरको प्रेसर हो आँखाभित्र। फरक कुरा हो नि त। ओके, ल स्लाइड चेन्ज गरेँ है। सो एबाट एन्टेरियर, एबाट अगाडितिर कुन पानी? एक्वस भन्ने है। एबाट एन्टेरियर, एबाट अगाडितिर एक्वस, भीबाट भित्रतिर भिट्रस। ओके, ल स्लाइड चेन्ज गरेँ। Okay, very good. ल लेन्स, अब हेर नानी बाबु, लेन्सको बारेमा हेर। लेन्स, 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 यहाँ हेर। लेन्स कहाँ गयो फन्टुसहरू है, कहाँ गयो? ल लेन्स हेर है। ल भन, तिम्रो लेन्सको सेप कस्तो हुन्छ? तिम्रो लेन्सको सेप हुन्छ बाई कन्भेक्स, दुवैतिरबाट पुक्क यसरी उठेको, बाई कन्भेक्स। अब भन मलाई, अब हेर, लेन्स is transparent, तिम्रो लेन्स पनि ट्रान्सप्यारेन्ट हुन्छ। अनि फेरि हेर है, लेन्स is एभ्यास्कुलर, तिम्रो लेन्समा पनि ब्लड सप्लाई हुँदैन। Okay, lens is transparent, lens is avascular है त। तिम्रो लेन्स पनि ट्रान्सप्यारेन्ट हुन्छ, लेन्समा पनि ब्लड सप्लाई हुँदैन। ओके, ठिक छ। ओके, ल अब क्वेसन सोध्छ, हेर है, क्वेसन के होला नानीहरू? लेन्सको पावर कति हुन्छ भनेर सोध्छ। ल भन, power of lens is, option दिन्छु, option A 20 diopter, option B 40 diopter, option C 60 diopter। ल भन, यसमा ठिक ल। 10 होइन के फन्टुस? आइया आइया, तिमीहरू के चाहिँ हो? सी भन्छ, सी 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 सी। एउटाले ए भन्दैछ, अर्कोले सञ्जिताले सी भनिन्, अविनाशले 15 भन्दैछ। अर्को क्वेसन सुन है ल। Power of eyeball is option A 20 diopter, option B 40 diopter, option C 60 diopter। ल दुईटा क्वेसन। ल एउटा क्वेसन हो पावर अफ लेन्स, अर्को क्वेसन हो पावर अफ आइबल। ल भन अब। ठिक छ राजु, अब ठिक छ। यहाँ हेर, तिम्रो कहानी अहिले भन्छु म। ल यहाँ हेर है। ओके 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 ओके, ल ल यहाँ हेर, यस्तो हुन्छ हेर नानी बाबु, यहाँ हेर है। तिम्रो लेन्सको पावर कति भनेर सोध्यो भने लेन्सको पावर is 20 डायोप्टरमा टिक लाउने। एक्ज्याक्ट हो 16, 16 डायोप्टर चाहिँ एकदम एक्ज्याक्ट हो। ल अब कतिले 15 भनिरहेका छन्, 15 होइन 16 हो, एकदम एक्ज्याक्ट is 16 dioptre है त। अब सुन नानी बाबु, त्यसो भए हेर त, लेन्सको पावर कति भने 20। अब अप्सनमा 20 दिएको हुन्छ क्या, अप्सनमा 20 दिएको हुन्छ, एक्ज्याक्ट चाहिँ 16 हो। ओके, सो लेन्सको पावर 20 डायोप्टर अनि आइबलको पावर कति डायोप्टर भने आइबल पुरै डल्लोको पावर 60 डायोप्टर भनेपछि आँखाको पुरै डल्लोको पावर 60 छ, लेन्सको पावर 20 छ भने बाँकी अब हेर है, बाँकी कोर्नियाको पावर, पानी एक्वस भिट्रस ह्युमरको पावर हो 40 डायोप्टर। अब एक्ज्याक्ट भनेर भन्दाखेरि 44 डायोप्टर भनेर भनिन्छ। 44 डायोप्टर एक्ज्याक्ट हो, तर तिमीले अब बुकहरूमा 40 लेखेर राखिरहेको हुन्छौ होइन, 40। ओके, सो लेन्सको पावर is 20 dioptre, के कन्फ्युज भयो? ल भन धीरज, के कन्फ्युज भयो? यहाँ सुन है, लेन्सको मात्रै भने 20 डायोप्टर, पुरै आँखाको भने 60 डायोप्टर। ओके, लेन्सको मात्रै भने 20 डायोप्टर, पुरै आइबलको भने 60 डायोप्टर है त, नझुकिने है। लेन्स भने 20, एक्ज्याक्ट भन्नु पर्यो भने 16 हो, तिमीलाई 16 अप्सनमा दिँदैन, 20 दिइराखेको हुन्छ। ओके, ल सो लेन्सको भने 20, पुरै आँखाको डल्लो भने 60। ल अब त्यसपछि यहाँ हेर है त, मैले स्लाइड चेन्ज गरेँ बा। ओके, डायोप्टर। अब तिमीलाई क्वेसन सोध्छ हेर है, क्वेसन सोध्छ कि DIOPTRE dioptre केसँग सम्बन्धित छ भनेर option A ear, option B eye, यसरी क्वेसन सोध्छ। ल भन, डायोप्टर केसँग छ? ओके, भेरी गुड, आईसँग सम्बन्धित। अनि क्वेसन सोध्ला डेसिबल केसँग सम्बन्धित छ हेर है, डेसिबेल, डेसिबेल केसँग सम्बन्धित छ भनेर क्वेसन सोध्छ अब। ओके, डेसिबेल केसँग सम्बन्धित छ भने इयर। अब ध्यान दिएर सुन, म भन्छु हेर है नानीहरू, बाबुहरू हेर त, तिमीले लम्बाइलाई मिटरमा नाप्छौ, सेन्टिमिटरमा नाप्छौ हो कि होइन? लम्बाइलाई मिटरमा नापे जस्तै पावरलाई डायोप्टरमा नापिन्छ हेर है, लम्बाइलाई मिटरमा नापे जस्तै पावरलाई डायोप्टरमा नापिन्छ। अनि लाउडनेस, साउन्डको इन्टेन्सिटी, कतिको लाउडनेस छ, कतिको चर्को छ, कतिको लाउड छ भनेर डेसिबेलमा नापिन्छ है। ठिक छ, फेरि भन्छु हेर त, पावरलाई चाहिँ कतिको पावर हो, plus minus +2 +3। अब चस्मा लगाइरहेको छौ -1 -2 भनेर पढेको होला होइन, ठिक छ, तिमी चस्मा लाउँछौ नि -1.25 हो, यो पावर हो। सो पावरलाई डायोप्टरमा नापिन्छ हेर है, पावरलाई डायोप्टरमा नापिन्छ। अनि मैले बोलिरहेको छु नि अहिले, मैले बोलेको कतिको चर्को छ भनेर डेसिबलमा नापिन्छ। त्यसो भए बोलेका कतिको चर्को छ भनेर डेसिबलमा नाप्ने, आँखाको पावरलाई चाहिँ डायोप्टरमा नाप्ने, लम्बाइलाई चाहिँ मिटरमा नाप्ने, यिनीहरू युनिट हुन् क्या, युनिट हुन्। ओके, मापन, मापन हो एउटा, यो मापन युनिट हो। ओके, सो डायोप्टर भनेको आँखाको पावरको मापन हो, डेसिबल भनेको तिमीले सुन्ने लाउडनेसको मापन हो, कतिको लाउड सुन्छौ त्यो मापन हो। ओके, सो यिनीहरू नाप्ने तरिका हुन् है त। सो डायोप्टर केसँग सम्बन्धित छ भन्यो भने आँखाको पावरको मापन हो, यो केही पनि होइन, तिम्रो आँखाको पावर कति छ भनेर मेजर गरेको है। ल अब म स्लाइड चेन्ज गर्छु। ल ल हेर, अब तिमीले आई पढ्नुपर्छ पर्दैन भन, आइएनटी आई पढ्नुपर्छ पर्दैन, तिमीले आँखाको डिजिजहरू पढ्छ पर्दैन पछि? गर्छ, ठिक छ, भेरी गुड हो। त्यति बेला तिमीले अब हेर हाइपरमेट्रोपिया भने के हो, मायोपिया भने के हो भनेर पढिहालिन्छ। सो त्यति बेला पढाउँछु ल, चिन्ता नगर है। यही हो कन्केभ र कन्भेक्सको कहानी। ल अब सुन है त। ओके, अब यो आज मैले पढाएँ भने यहाँ धेरै लामो छ, ल म भन्न चाहिँ भन्छु, यहाँ हेर हल्का भनिदिन्छु ल। हेर नानीहरू, नर्मल्ली के हुन्छ थाहा छ? हेर है, नर्मल्ली यता सुन, ध्यान दिएर सुन है त। जहिले पनि इमेज रेटिनामा बन्छ, यसलाई बुझ्न खोज। अब यो अनलाइनबाट बुझाउन अलिकति गाह्रो पनि छ फेरि, हेर त यहाँ। ओके हेर है, यता हेर, यो भयो तिम्रो रेटिना, अनि यहाँ छ तिम्रो लेन्स, अनि यसरी यहाँ हेर, अनि यसरी लाइट छिर्यो भने गएर रेटिनामा ठोकेर इमेज बन्न पर्छ। अनि इमेज बन्नलाई जहिले पनि लाइटहरू एक ठाउँमा केन्द्रित हुनपर्छ। यसरी हेर है, हो यसरी बच्चा बेलामा तिमीले इमेज बनायो होला, लाइटहरू जहाँनिर केन्द्रित हुन्छन् त्यहाँनिर मात्रै इमेज बन्छ। ओके, त्यसो भए तिम्रा लेन्सबाट यसरी लाइट बिचबाट गएको लाइट चाहिँ सेन्टरमै पर्छ जहिले पनि, हेर यसरी सेन्टरमै पर्छ। अनि अरू लाइटहरू पनि यसरी केन्द्रमा केन्द्रित हुनपर्छ। हो, इमेज त्यहाँनिर बन्छ जहाँनिर सबै लाइटहरू केन्द्रित हुन्छन्। अब मायोपिया भएको बेलामा, मायोपिया भएका बेलामा लाइटहरू सेन्टरमा केन्द्रित हुँदैनन्, यस्तो हुन्छ हेर। मायोपिया भएका बेलामा यो तिम्रो रेटिना हो भने यो रेटिना भन्दा अगाडि नै लाइटहरू यसरी केन्द्रित भइदिन्छन्, हेर त अगाडि यो यहाँनिर भनेपछि इमेज कहाँ बन्यो? रेटिना भन्दा अगाडि बन्यो। इमेज कहाँ बन्यो? रेटिना भन्दा अगाडि बन्यो। यो हो मायोपिया।
मायोपिया भनेको इमेज रेटिना भन्दा अगाडि बन्नु हो। अब ध्यान दिएर सुन, त्यसपछि अर्को हुन्छ हाइपरमेट्रोपिया। हेर, हाइपरमेट्रोपियामा के हुन्छ भन्दाखेरि इमेज यसरी गएर रेटिना भन्दा पछाडि बनिन्छ। ए पछाडि, रेटिना यहाँ छ तर इमेज चाहिँ ऊ यहाँ पछाडि बन्यो। ओके, सो रेटिना भन्दा पछाडि इमेज बन्नुलाई हाइपरमेट्रोपिया भनेर भनिन्छ। अब यस्तो भए के हुन्छ, ध्यान दिएर सुन है। अब हेर, ध्यान दिएर सुन, यहाँ हेर नानी बाबु, मायोपिया अनि अर्को छ हाइपरमेट्रोपिया। अब हेर है, हाइपरमेट्रोपिया। सो मलाई भन, नाम छोटो छ सर्ट साइट, सर्ट साइट, नाम लामो छ लङ साइट। मैले यसरी बुझाएँ, नाम छोटो छ सर्ट साइट, नाम लामो छ लङ साइट। सर्ट साइट, अरे यार सुन न भन्दैछु त, छोटो छ सर्ट साइट, लामो छ लङ साइट। अब हेर, नामै छ सर्ट साइट भनेपछि सर्ट भनेको नजिक देख्ने, यस्ता मान्छेले नजिक देख्छन्, टाढा देख्दैनन्। नामै छ लङ साइट भनेपछि यसले टाढा देख्छ, नजिक देख्दैन। टाढा देख्छन् तर नजिक देख्दैनन्। अब हेर, किन नजिक मात्रै देखेको त? ल भन मलाई, किन नजिक मात्रै देखेको? किनकि इमेज नजिकमा बन्छ। फोटो हेर त, मायोपियामा इमेज नजिकमा बन्छ, रेटिना भन्दा पनि वर बन्छ। भनेपछि इमेज कहाँ बन्छ? नजिकमा बन्छ। इमेज रेटिना भन्दा अगाडि, रेटिना भन्दा अगाडि बन्छ, नजिकमा बन्छ। ओके, इमेज रेटिना भन्दा अगाडि बन्छ। तर हेर त हाइपरमेट्रोपिया हेर, इमेज रेटिना भन्दा टाढा बनेको हो कि होइन? त्यसरी टाढा मात्रै देख्छ यो मान्छेले। सो इमेज कहाँ बन्छ त? इमेज रेटिना भन्दा टाढा बन्छ, त्यसैले टाढा मात्रै देख्छ यो मान्छेले, रेटिना भन्दा टाढा बन्छ। ओके, टाढा बन्छ। सो इमेज रेटिना भन्दा टाढा बन्ने बित्तिकै यसले टाढा मात्रै देख्छ। फेरि भन्छु ल हेर, नामै छ मायोपिया, छोटो छ सर्ट साइट, सर्ट भनेको नजिक देख्ने, किनकि इमेज रेटिना भन्दा नजिक बन्छ अथवा अगाडि बन्छ। नामै छ हाइपरमेट्रोपिया लङ साइट, किन लङ साइट? किनकि टाढा देख्छ। किन टाढा देखेको? किनकि इमेज रेटिना भन्दा टाढा बन्छ, रेटिना भन्दा पर बन्छ। अब हेर है, करेक्सनमा जाउँ। यसको करेक्सन के गर्न सकिएला त? करेक्सन यसमा हेर, सिम्पली कुरा छ, एकदम सिम्पल छ। हेर, यो सर्ट हो कि होइन? सर्ट भनेको सानो, त्यसो भए सानो भनेपछि माइनस पावरवाला लेन्स दिने। अनि हेर, हाइपरमेट्रोपिया भनेको टाढा हो कि होइन? टाढा भनेको धेरै, सो प्लस पावरवाला लेन्स दिने, धेरै पावर भएको लेन्स। करेक्सनमा प्लस पावरवाला लेन्स दिने है। करेक्सनमा के दिने? प्लस पावरवाला लेन्स। सिम्पल कुरा छ। हेर, नजिक भनेको छोटो हो, सो थोरै पावर माइनसवाला लेन्स देऊ। लङ भनेको टाढा हो, सो लामो प्लस पावरवाला लेन्स देऊ। अब हेर है त, अब माइनस पावरवाला लेन्सलाई अर्को भाषामा भनिन्छ कन्केभ लेन्स, प्लस पावरवाला लेन्सलाई अर्को भाषामा भनिन्छ कन्भेक्स लेन्स, कन्भेक्स लेन्स। अब हेर त, यहाँ कन्भेक्समा एक्स छ कि छैन? एक्स, यो एक्सलाई तिमीले यसरी गर्यो भने त प्लस त हुन्छ नि होइन? सो प्लस पावरवाला एक्स कन्भेक्स, माइनस पावरवाला एक्स नभएको कन्केभ। कन्केभ लेन्सको पावर माइनस हुन्छ, ऊ यस्तो हुन्छ। हेर कन्केभ लेन्स हेर, यताबाट पनि खाल्डो परेको, यताबाट पनि खाल्डो परेको, यो हो कन्केभ। अनि कन्भेक्स भनेको पुक्क उठेकोलाई कन्भेक्स भनिन्छ। ऊ यस्तो भए कन्भेक्स, यस्तो भए कन्केभ। हेर त, माइनस भयो कि भएन यो? सो कन्केभ भनेको माइनस हो, कन्भेक्स एक्स छ यो प्लस हो। भनेपछि करेक्सनमा के दिने भनेर सोध्यो। हेर, मायो भनेको मायोपिया छोटो, सो सानोवाला माइनस पावर दिने, हाइपरमेट्रोपिया लामो, सो धेरै प्लस पावरवाला दिने, प्लस भनेको अन्तिममा एक्स आउनेवाला हो, कन्भेक्स लेन्स दिने। यो भयो मायोपिया र हाइपरमेट्रोपिया अनि त्यसको करेक्सन। तिमीले लाएको लेन्स कुन हो ल भन, तिमीलाई भएको कुन हो ल? एकदम सिम्पल, तिमी नजिक मात्रै देख्छौ ल भन, तिमी नजिक मात्रै देख्छौ भने तिमीलाई मायोपिया भयो, छोटो छ नि त सर्ट साइट होइन, तिमीलाई मायोपिया भयो। तिमीलाई मायोपिया किन भयो? किनकि तिम्रो इमेज रेटिना भन्दा अगाडि बन्छ, छोटोमा बन्छ, सर्टमा बन्छ। भनेपछि तिमीले लाउने लेन्स हो कन्केभ लेन्स, अथवा तिमीले माइनसवाला लेन्स लाउँछौ। हाइपरमेट्रोपिया होइन रञ्जना, कहाँ हाइपरमेट्रोपिया हुन्छ यार?
तिमी नजिकको मात्रै देख्छौ भनेपछि तिमीलाई मायोपिया भएन। छोटो छोटोवाला मायोपिया होइन र सानोवाला मायोपिया हो नि, नजिक थोरै। ए, तिमी अब बुढेसकालमा हुन्छ हाइपरमेट्रोपिया। अब तिमी बुढी भयो रञ्जना। रञ्जना, नर्मल्ली जवानीमा चाहिँ मायोपिया हुन्छ अनि अलि उमेर ढल्केपछि हाइपरमेट्रोपिया हुन्छ रञ्जना। तिमी बुढी भयो बा, के गर्छौ? यो हो माइनस पावर। अनि हेर, अब कन्फ्युजन के छ? मैले भने त यहाँ एकदम सिम्पल छ, होइन? नाम जे छ त्यही अनुसार भन्दै जाने हो, कन्फ्युजन हुनुपर्ने केही पनि छैन। अब हेर, अब हेर है, अब बुढेसकालमा मायोपिया र हाइपरमेट्रोपिया दुइटै भइदिन्छ। हेर है, बुढेसकालमा मायोपिया र हाइपरमेट्रोपिया दुइटै भइदिन्छ, त्यसलाई भनिन्छ old age defect of eye। Old age defect भनेर भनिन्छ, दुइटै भइदिन्छ। यो कन्डिसनलाई भनिन्छ presbyopia। Presbyopia, okay, presbyopia। Bi भनेको दुइटै। सो बुढेसकालमा ओल्ड एज डिफेक्ट हाइपरमेट्रोपिया पनि भइदिन्छ, मायोपिया पनि भइदिन्छ। यो हो presbyopia, old age defect of eye, okay। ल, मैले स्लाइड चेन्ज गरेँ अनि आजलाई यति नै गर्छु म है त। अब यसपछि मेरो अर्को क्लास छ, एउटा अन्तिम कुरा भन्छु अनि त्यसपछि ल आजलाई यति नै गर्छु। मैले स्लाइड चेन्ज गरेँ है। ओके, ल यहाँ हेर, अब सुन, यहाँ हेर, मैले के भने रे? बुढेसकालमा दुईटै डिफेक्ट भइदिन्छ, प्रेस बायोपिया। प्रेस बायोपिया भनेको नजिक पनि नदेख्ने, टाढा पनि नदेख्ने। भनेपछि यस्ता बुढाहरूलाई दुईटैवाला लेन्स दिन पर्यो, नजिक पनि देख्ने टाढा पनि देख्नेवाला लेन्स दिन पर्यो। हो, यस्तो लेन्सलाई भनिन्छ दुईटै फोकस भएको बाइफोकल लेन्स। ओके, यस्तो लेन्सलाई भनिन्छ bifocal lens। Presbyopia is old age defect of eye, यसलाई भनिन्छ बाइफोकल लेन्स। बाइफोकल लेन्स यस्तो हुन्छ, तिमीले देखेको छौ, हेर, माथितिर अर्कै भएको, मुनितिर यसरी अर्कै भएको हुन्छ। माथितिर अर्कै, मुनितिर यस्तो अर्कै, यस्तो देखाएको छु तिमीले। हेर, बुढा बुढा टिचरहरूले यस्तो लेन्स लाउँछन्, हेर, ऊ यस्तो खालको, माथि अर्कै अर्कै हुन्छ, मुनितिर यस्तो खाले हुन्छ। होइन, एस्टिगमेटिजममा सिलिन्ड्रिकल लेन्स दिने हो, फरक कुरा हो। एस्टिगमेटिजममा सिलिन्ड्रिकल लेन्स दिन्छ। सिलिन्ड्रिकल लेन्स भनेको एक्सिसमा पावर हुन्छ, 300, 180 एक्सिसमा पावर हुन्छ है। सिलिन्ड्रिकल लेन्स दिइन्छ एस्टिगमेटिजम।